सरकारको कार्यशैलीका कारण पार्टी समेत आलोचित भएको भन्दै सत्तारूढ नेकपाका नेताहरूको गुनासो, पार्टी र सरकार बीचको तालमेल नमिल्दा धेरै गुमिसकेको भनाई। एकताको सन्देश लिएर गाउँमा आउन कंग्रेस नेतृत्वलाई जिल्ला कोषाध्यक्षहरूको आग्रह, केन्द्रीय सदस्य बन्न गाउँ तहबाटै निर्वाचित भएर आउनुपर्ने माग। नागरिक उड्डयन प्राधिकरणको बेरोजु मात्रै 80 अर्ब रुपैयाँ पुग्यो, 20 वर्षदेखिको बेरोजु रहेको महानिर्देशक गौतमको भनाई। मजबुत अर्थतन्त्र भएका राष्ट्रहरूको सम्मेलन G20 अर्जेन्टिनामा सुरु, अमेरिका र चीन बीचको व्यापार युद्ध केन्द्रमा। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङको अपराजित यात्रा कायमै, सरस्वती क्लब 2-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
एकताको करिब 7 महिना हुन लाग्दा समेत सत्तारूढ नेकपामा केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँड हुन नसकेपछि पार्टीमा असन्तुष्टि चुलिएको छ। अधिकांश नेताहरू फुर्सदिला भएका छन्। फरक स्कुलिङ र सांगठनिक संरचनाबाट आएका तत्कालीन एमाले र नेकपा माओवादीको एकतापछिको सांगठनिक संरचना अस्तव्यस्त बन्दा यसले सिंगो पार्टीसँगै सरकारका नियमित काम कारबाहीमा समेत प्रभाव पारेको छ। यसले जनतामा निराशा त ल्याएको छ नै, स्वयं पार्टीका नेता कार्यकर्तामा पनि असन्तुष्टि बढ्ने क्रममा छ।
नेकपा सचिवालयका सदस्य एवं वरिष्ठ नेता झलनाथ खनालका अनुसार पार्टीमा केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँड सम्बन्धमा अहिलेसम्म विषय प्रवेश नै भएको छैन। नेताहरूको जिम्मेवारी बाँडफाँडका लागि सचिवालय बैठक पटक पटक बसे पनि परिणामविहीन बनेको छ। झण्डै 2/3 बहुमतको केपी ओली नेतृत्वको सरकारको कार्यशैलीका कारण पार्टी समेत आलोचित बन्दैछ। सरकारी कामका कारण पार्टी अलोकप्रिय बन्दै गर्दा प्राप्त जनमत पनि गुम्ने खतरा रहेको बताउनुहुन्छ नेकपाका नेता लेखनाथ नेउपाने।
पार्टीले ठिक ढङ्गबाट काम गर्दा सरकारलाई पनि ठिक ढङ्गबाट काम गर्नका निम्ति बाध्य बनाउने त्यो दिशातिर लैजाने हो। पार्टी आफै ठिक ढङ्गबाट मुभ हुन सकेन, पार्टी आफै ठिक ढङ्गबाट चाहिँ दैनिक काम सम्पादन गर्न सकेन भने त्यसको प्रभाव स्वतः सरकारमा पर्छ र सरकारका कामहरूले पार्टी फेरि अलोकप्रिय हुने, अर्को नकारात्मक प्रभाव पार्ने हुन्छ।
पार्टीमा जिम्मेवार विहीन बनेका अधिकांश नेताहरूको एउटै गुनासो छ, प्राप्त जनमतलाई जोगाउने कसरी? फरक आन्दोलनको पृष्ठभूमि र फरक फरक मनोविज्ञानबाट आएका नेता कार्यकर्ता अहिले पनि एकीकृत पार्टी नेकपा बन्न सकेका छैनन्। पार्टीभित्रको गुट र उपगुटको उपस्थिति शक्तिशाली र निर्णायक भएसँगै चुनाव आउँदा पार्टी चाहिने, कार्यकर्ता चाहिने, अन्य समयमा उनीहरूको महत्व कम ठान्दा पनि समस्या भएको नेउपानेको तर्क छ।
गुटहरूको उपस्थिति शक्तिशाली र निर्णायक जस्तो भएको छ र गुटहरूको प्रतिनिधिहरूलाई सम्बोधन गरिएन भने यो विषयवस्तु त्यसै पनि कमजोर हुँदै जाने अथवा डिरेल हुँदै जाने। त्यसकारण गुटहरूको प्रभाव बलियो देख्छौँ। चुनाव आउँदा पार्टी चाहिने, कार्यकर्ता चाहिने, जनता चाहिने, अघि पछि चाहिँ कार्यकर्ता जनता चाहिँ त्यति महत्त्वका पक्षहरू होइनन् भन्ने बुझाइ सघन हुँदै गएको हुनाले यो स्थिति बनेको हो कि।
कम्युनिस्ट पार्टी भनिए पनि नेकपा अहिले परम्परागत संसदीय अभ्यासमा लिप्त छ। सरकारले गरेका कामप्रतिको जस अपजस समेत पार्टीले लिन सक्ने अवस्था छैन। सरकार र पार्टीबीचको तालमेल नमिल्दा दुवैतिर धेरै गुमिसकेको नेता घनश्याम भूषालको गुनासो छ।
किनभने यो हाम्रो नालायकी हो। पार्टी एकताले उत्पन्न गरेको जुन ऊर्जा थियो त्यो करिब करिब सेलाइसकेको। पार्टीले सरकारलाई जसरी साथ दिने त्यसलाई बोक्ने, पार्टी आफैले पनि त्यसलाई सरकारलाई निर्देशित गर्ने त्यो सम्भावनाबाट समेत पार्टी सरकार वञ्चित भएको छ। यसले गर्दाखेरि सरकारले पनि धेरै कुरा गुमाइसकेको छ र पार्टी आफैले धेरै कुरा गुमाइसकेको छ।
गुट उपगुटको तीव्र ध्रुवीकरणका बीचमा पार्टीमा योग्यता र विचार ओझेलमा पर्न थालेको अधिकांशको भनाइ छ। चुनावमा घोषणा गरेका बाचा अनुसार झण्डै 2/3 जनमत आउँदा समेत परिणाम आउन नसकेपछि कार्यकर्ता र जनतामा निराशाको मात्रा भने बढ्दो क्रममा छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
केन्द्रीय तहबाटै गुट उपगुटको अन्त्य गरी स्थानीय तहमा आउन नेपाली कंग्रेसका जिल्ला कोषाध्यक्षहरूले नेतृत्वको ध्यान आकर्षण गराएका छन्। नेतृत्वमा चरम गुट उपगुटका कारण पार्टी शिथिल बन्दै गएको भन्दै उनीहरूले एकताको सन्देश लिएर कार्यकर्तामा आउन सुझाव दिए। धादिङमा आज 15 बुँदे घोषणापत्र जारी गर्दै उनीहरूले पार्टी एक रहेको सन्देश प्रवाह गर्न माग गरे। स्थानीय तहमा पार्टीमा गुट नरहेको भन्दै तनहुँका कोषाध्यक्ष रेशम गुरुङले केन्द्रमा गुट उपगुटको अन्त्य नेतृत्वबाटै हुनुपर्ने बताउनुभयो।
गुट उपगुटलाई चाहिँ जसरी भए पनि अन्त्य गर्नुपर्छ। यो जम्मै केन्द्रीय नेताहरूको मात्रै कारण यो गुट उपगुट भएको हो, नत्र यो गाउँमा त नै त्यस्तो छैन। कार्यकर्तामा यो नेताहरू एकताको सन्देश लिएर गाउँमा आओस् भन्ने गाउँका चाहिँ धारणा छ। त्यसकारण गुट उपगुट चाहिँ केन्द्रबाटै अन्त्य हुनुपर्छ भनेर चाहिँ हामी त्यही कुरा पनि राखेका छौँ।
आगामी महासमिति बैठकमा पेश गर्ने विभिन्न प्रतिवेदनमा आफूहरूको अधिकार स्थापित गराउने विषयमा समेत कोषाध्यक्षहरूले नेतृत्वको ध्यान आकर्षण गराउने भएका छन्। पार्टीको आगामी महाधिवेशनमा आफूहरूलाई पनि महाधिवेशन प्रतिनिधि बनाउन र केन्द्रीय सदस्य बन्न गाउँ तहबाट निर्वाचित भएर आउने व्यवस्था विधानमा गर्न माग गरिएको गुरुङले बताउनुभयो।
महाधिवेशन पदेनी सदस्य बनाउनु पर्छ भन्ने कुरा हो। दोस्रो कुरो अहिले मस्यौदा समितिमा चाहिँ नि जुन चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यहरू छन्, त्यसै उहाँहरू पनि जब के अरे केन्द्रीय सदस्यहरू पनि गाउँ गाउँबाट चाहिँ प्रतिनिधित्व भएर मात्रै केन्द्रीय सदस्य चुनाव लड्नुपर्ने भन्ने एउटा सुझाव छ।
जिल्ला कोषाध्यक्षहरूको भेला 15 बुँदे घोषणापत्र जारी गर्दै आजै सकिएको छ। यसअघि बुधबार र बिहिबार जिल्ला सभापतिहरूले ककनी घोषणापत्र तयार गरिसकेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्देशीय व्यापार, संस्कृति आदिका माध्यमबाट सहकार्य बढाउन एसियाली मुलुकहरूलाई आग्रह गर्नुभएको छ। गैर सरकारी संस्था युनिभर्सल पीस फेडरेशनको आयोजनामा काठमाडौँमा आज सुरु एसिया पेसिफिक सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गरिबी, अशिक्षा, जलवायु परिवर्तन र स्वास्थ्य क्षेत्रका चुनौतीहरूको सबै मिलेर सामना गर्नुपर्ने बताउनुभयो। जलवायु परिवर्तन मानवीय अस्तित्वका लागि चुनौती बन्ने भन्दै प्रधानमन्त्री ओलीले हिमालहरू पग्लने क्रम रोक्ने उपायहरूबारे सोच्नुपर्नेमा जोड दिनुभयो। नेपालको शान्ति प्रक्रियाको सफलता, संविधान निर्माण र निर्वाचनपछि देश विकास र समृद्धिको चरणमा रहेको पनि उहाँले जानकारी गराउनुभयो। कार्यक्रममा म्यानमारकी प्रजातन्त्रवादी नेतृ आङसान सुकीले विश्वमा दिगो विकास र शान्ति स्थापनाको लागि सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ रजा गिलानीले एसिया प्रशान्त क्षेत्रका जनताको शान्ति र विकासका लागि आतंकवाद प्रमुख चुनौती बनेको भन्दै सम्मेलनमा सहभागी मुलुकले द्वन्द्व निवारणलाई उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो। सम्मेलनमा कम्बोडियाका प्रधानमन्त्री हुन सेन, भारतीय जनता पार्टीका नेता विजय जोली लगायतले पनि सम्बोधन गर्नुभएको थियो। सम्मेलनमा सहभागी हुन विभिन्न 6 मुलुकका सरकार तथा राष्ट्र प्रमुख, उपप्रमुख काठमाडौँ आएका छन्। यसैबीच सम्मेलनमा सहभागी भएर कम्बोडियाका प्रधानमन्त्री हुन सेन भने आज स्वदेश फर्कनु भएको छ। सम्मेलन पनि काठमाडौँमा जारी छ।
संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिको 24औं सम्मेलनमा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी पोल्यान्ड प्रस्थान गर्नुभएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी आज त्यसतर्फ प्रस्थान गर्नुभएको हो। राष्ट्रपति भण्डारीले सोमबार जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। त्यसअघि आइतबार उहाँले पोल्यान्डमा रहेका नेपालीलाई सम्बोधन गर्नुहुनेछ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले पोल्यान्डका राष्ट्रपति एन्ड्रेजी सेबेस्टियन डुडासँग भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति भण्डारी मङ्सिर 20 गते स्वदेश फर्कने कार्यक्रम छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। एचआईभी जाँच गराउँ, आफ्नो स्वास्थ्य थाहा पाऊँ भन्ने नारासहित आज विश्व एड्स दिवस नेपालमा पनि मनाइएको छ। एचआईभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सेवाको लागि विश्वव्यापी ध्यानाकर्षण गर्दै जनचेतना जगाउन सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 मा विश्व एड्स दिवस मनाउन थालिएको हो। विश्वमा हाल 3 करोड 70 लाख मानिसमा यो रोगको संक्रमण देखिएको छ। नेपालमा पनि यो रोग संक्रमितको संख्या 33,020 रहेको सरकारी तथ्याङ्क छ। नेपालमा एचआईभी एड्स सम्बन्धी उपचारका लागि 52 केन्द्र स्थापना गरी सरकारले उपचार तथा परामर्श सेवा उपलब्ध गराउँदै आएको छ। यसै सन्दर्भमा नेपालमा एचआईभी एड्स संक्रमितको संख्यामा कमी आएको चिकित्सकले बताएका छन्। यसैबीच हामीले त्रिवी शिक्षण अस्पताल महाराजगंजका उपप्राध्यापक डाक्टर खेमबहादुर कार्कीसँग नेपालमा एचआईभी एड्सको अवस्था कस्तो छ भनेर सोधेका छौँ।
नयाँ संक्रमणको दर चाहिँ घटेर गएको छ। पुरानो संक्रमण चाहिँ संक्रमण भइसके पछाडि त त्यो त रहि नै राख्ने भयो। त्यस कारणले गर्दाखेरि नम्बर चाहिँ बिस्तारै घट्दैछ। अब पहिला हाम्रो चाहिँ 60-70 हजारको रेन्जमा भएको एचआईभीको संख्या अहिले आएर चाहिँ 35देखि 40को बिच झरेको छ। हजुर,
जति एचआईभी एड्स संक्रमित हुन्छन् उनीहरूको भावना कस्तो हुने गर्दछ?
भावनात्मक अवस्था चाहिँ जो मान्छेहरू खुलेर आएका छन् उहाँहरूको चाहिँ राम्रो स्थिति छ। तर अब जो खुलेकै छैन, जसले यसलाई एकदमै लुकाएर राखेको छ, उहाँहरूको परिस्थिति चाहिँ अब हामीले यसै भन्न सक्दैनौँ। तर अन्दाज के गर्न सक्छ भने जो मान्छे खुलेको छैन उहाँहरूलाई चाहिँ ठुलो समस्या हुन सक्छ।
एचआईभी संक्रमितहरूको संख्यामा कमी आएको यहाँले उल्लेख गर्नुभयो, के कारणले गर्दा कमी आएको हामी मान्न सक्छौँ?
हजुर, एचआईभी सर्ने अथवा संक्रमण हुने खालको चाहिँ जुन व्यवहारहरू छ त्यो व्यवहारहरूमा मान्छेहरू चाहिँ परिवर्तित भएको छ। जस्तो चाहिँ उनीहरूले गर्ने असुरक्षित यौन सम्पर्कहरू चाहिँ सुरक्षित बन्दै गएको छ। सुरक्षित बनाउनको लागि चाहिँ कन्डमको प्रयोगहरू बढेको छ, चेतनाको अवस्था चाहिँ बढेको छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भने आमाबाट बच्चामा सर्ने, गर्भवती बच्चामा सर्ने खालको चाहिँ एचआइभीको संक्रमणलाई चाहिँ कम्प्लिटली अहिले हामीले चाहिँ नियन्त्रण गर्न सकेको छौँ। रगत परीक्षण गरेर रगतको ट्रान्सफ्युजनबाट सर्ने खालको चाहिँ परिस्थितिलाई हामीले चाहिँ एकदमै नियन्त्रण गरेका छौँ, किनभने हरेक रगत नै कसैलाई दिनुभन्दा अगाडि चाहिँ राम्रोसँग जाँच गरिन्छ, स्क्रिनिङ गरिन्छ होइन। त्यो भएको हुनाले अनि लागु पदार्थको प्रयोग जुन चाहिँ इन्जेक्सनबाट गरिन्थ्यो त्यस्तो खालको संख्या पनि घटेको छ। यदि कसैले लागु पदार्थ सुईबाट लिँदैछ भने पनि उनीहरूलाई एकअर्कामा त्यो सुई छाटाछाट नगर्ने खालको वातावरण तयार गरिएको छ। त्यसो भएको हुनाले नयाँ संक्रमणको अवस्था चाहिँ घटेर गएको छ।
एसिया पेसिफिक समिट भइरहेको बेला राजधानीमा आज सरकार विरुद्ध प्रदर्शन भएको छ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिकालाई सरकारले न्याय दिन नसकेको भन्दै युवाहरूले प्रदर्शन गरेका हुन्। बालिकाको हत्या भएको लामो समय बितिसक्दा पनि न्याय नपाएको भन्दै न्याय माग्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। युवाहरूले सरकार भेटियो न्याय भेटिएन लेखिएको ब्यानर बोकेर माइतीघर मण्डलादेखि बानेश्वरसम्म सरकार विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। बानेश्वरमा पुगेर प्रदर्शन कोणसभामा परिणत भएको थियो। प्रदर्शनमा अधिकारकर्मी, विद्यार्थी लगायतको उपस्थिति रहेको थियो।
पाल्पाको केही दुर्गम बस्तीका बासिन्दा अझै पनि निशुल्क स्वास्थ्य सेवाबाट वञ्चित छन्। माथागढी गाउँपालिकाको हात्तीलुङ क्षेत्रका बासिन्दा सरकारी स्वास्थ्य सेवा पाउनबाट वञ्चित भएका हुन्। थप विवरणसहित पाल्पा सहकर्मी माधव अर्याल।
पाल्पाको माथागढी हात्तीलुङ क्षेत्रका बासिन्दालाई नजिकमा स्वास्थ्य चौकी छैन। उनीहरू स्वास्थ्य पहुँचबाट टाढा छन्। अझ सबैभन्दा बढी समस्या भनेको नजिकमा स्वास्थ्य संस्था नभएपछि यस भेगका बासिन्दाले धामी झाँक्रीको भर पर्दै आएका छन्। स्थानीय बासिन्दा दुर्गा ढेँगा।
खास एक त टाढा भएर पनि होला, अर्को जनचेतनाको कमीले, धामी झाँक्रीको विश्वास, त्यसपछि गरिबीले पनि मान्छेहरू चाहिँ अस्पताल नगइकन घरैमा रोग पालेर बस्ने समस्या देखा परिरहेको। सँगै यातायातको असुविधाले, फोन सम्पर्क सञ्चारको असुविधा, किनभने यो माथागढी 5 मा अहिले पनि फोन लाग्दैन।
कोही बिरामी भयो भने सजिलै स्वास्थ्य चौकीमा पुग्न सक्ने अवस्था छैन। घन्टौं लाग्ने ठाउँबाट पिठ्यौमा बोकेर बिरामीलाई उपचारका लागि लिएर जानुपर्ने बाध्यता छ। बाटोघाटो व्यवस्थित छैनन्। बिरामी बोक्न यहाँ एम्बुलेन्स होइन स्ट्रेचरको समेत अभाव छ। जनचेतना अभावकै कारण उनीहरू स्वास्थ्य संस्थासम्म पुग्दैनन् भने नजिकको डाक्टर लामाधामी भएको स्थानीय शिक्षक दीपक रेग्मीले बताउनुभयो।
बस्तीतिर नजाने, अनि 2.5 घन्टा 3 घन्टा हिँडेर जानुपर्ने अवस्था। अनि कहिलेकाहीँ जाँदा पनि अब डाक्टरहरू नभेटिँदाखेरि मान्छेहरू त्यतातिर नगएर त्यही गाउँतिरै धामी झाँक्रीमै विश्वास गर्छन्।
कोही बिरामी भएमा डोकोमा बोकेर उपचारका लागि लैजानुपर्छ। गाउँमा स्वास्थ्य कर्मी नहुँदा मेडिकलमा गएर औषधि किन्न पनि पाइँदैन। केही दिन अघि नेपाली सेनाको गोरखदल गणले गाउँमा राखेको स्वास्थ्य शिविरमा मुटु, पेट, पुराना घाउ, ग्यास्ट्रिक, पेट दुख्ने, हाड जोर्नी दुख्ने समस्या भेटिएको छ। चिकित्सक डाक्टर विजय श्रीवास्तवका अनुसार अधिकांशको पेट दुख्ने, मदिरा सेवन बढी गर्ने र ग्यास्ट्रिकको समस्या बढी भएका बिरामी आएका थिए। डाक्टर श्रीवास्तव।
चोटपटक लाएर उपचार नगराइकन बसिरहेको बिरामीहरू पनि हामीले धेरै भेट्यौँ यहाँ। अनि अर्को कुरो चाहिँ हाम्रो मद्यपानसँग सम्बन्धित जुन रक्सी खाएर जुन समस्याहरू आउँछ, त्यो समस्या भएको बिरामीहरू पनि हामीले धेरै भेट्यौँ।
पुनर्संरचनामा नयाँ ओडा भएकोले तत्काल केही उपचार होस् भनेर अहेब खटाएर सामुदायिक एकाइ स्वास्थ्यको रूपमा उपचार सुरु गरिएको माथागढी गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले करारमा अनमी राखेर सेवा प्रारम्भ गरे पनि कम्तीमा 2 घण्टा हिँडेर स्वास्थ्य संस्थासम्म आइपुग्नु पर्दछ। त्यसैले यस भेगमा खोप केन्द्र र गाउँघर क्लिनिक चलाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि माधव बर्याल, पाल्पा।
डुइङ बिजनेसको प्रतिवेदनमा नेपालको श्रेणी खस्किएको विषयमा पुनर्विचार गर्ने विश्व ब्याङ्कले प्रतिबद्धता जनाएको छ। कुनै पनि मुलुकमा व्यवसाय गर्ने वातावरण डुइङ बिजनेस सम्बन्धी प्रतिवेदनमा नेपाल गत वर्षको भन्दा तल झर्दै 110औं स्थानमा झरेपछि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पुनः मूल्याङ्कनको माग गर्नुभएको थियो। नेपाल आर्थिक पत्रकार समाज सिर्जनको 21औं वार्षिकोत्सवमा अर्थमन्त्री खतिवड़ाले आफूहरूको अनुरोधपछि पुनर्विचारको प्रतिबद्धता आएको जानकारी दिनुभयो।
डुइङ बिजनेस इन्डेक्सले यदि लगानीको वातावरण कुरा गर्ने हो भने औद्योगिक सम्बन्ध बिग्रियो कि सुध्रियो त्यो पो परिसूचक हुनुपर्दछ। औद्योगिक सम्बन्ध सुधार्नलाई नयाँ श्रम ऐनले कति राम्रो काम गरेको छ। यति राम्रो व्यवस्थित ढङ्गले हामी श्रम सम्बन्ध बनाएका छौँ र लगानीको वातावरण सुध्रियो भन्नुपर्नेमा कर तिर्दा कुनै एउटा फर्म बढी भर्नु पर्यो अथवा एउटा कोलममा केही नम्बर बढी राख्नु पर्यो भनेको आधारबाट अनि डाउनग्रेड गर्ने पनि कुनै यस्तो सूत्र हुन्छ भनेर मैले विधिमा चुनौती गरेको छु। मिसन काठमाडौँमा आएको छ, उहाँहरूलाई मैले यो कुरा भनेको छु, उहाँहरूले रिभ्यू गर्छु भन्नुभएको छ।
नेपाल आएको विश्व ब्याङ्कको टोलीसँग हिजो मात्र अर्थमन्त्री खतिवड़ाले नेपालले लगानीका क्षेत्रमा गरेको सुधारबारे जानकारी गराउनु भएको थियो। व्यापार घाटा बढ्नु मुलुकका लागि दुखद रहेको भन्दै उहाँले निर्यात बढाउनेतर्फ पनि सरकार उद्योगी तथा व्यवसायी केन्द्रित हुनुपर्ने बताउनुभयो। आर्थिक विकासका लागि आयात गर्नुपर्ने अवस्था रहेको भन्दै अर्थमन्त्री खतिवड़ाले भन्नुभयो।
यो घाटाको अर्को पाटो भनेको निर्यात हो। तपाईँहरूले जोड दिनुपर्ने र हामीले भन्नुपर्ने कुरा के हो भने निर्यात किन बढेन त? हामी वस्तु निर्यात गर्न किन सकेनौँ? वस्तु निर्यात गर्न नसक्नुको केही कारणहरू छन्। लामो द्वन्द्वले हाम्रो प्रतिस्पर्धात्मक क्षमता घट्यो, विद्युत भएन, यातायात खर्च बढ्यो। अघि निजी क्षेत्रको साथीहरूले भन्नुभएकोमा त्यो निर्यातको पूर्वाधार भन्सारको बिन्दुदेखि र हाम्रो पोर्टको अवस्थादेखि भन्सारमा पुर्याउने बाटोसम्मको अवस्थामा हामीले अत्यन्तै गम्भीरतापूर्वक छलफल गर्नै पर्छ। त्यहाँ हाम्रा व्यवधानहरू पक्कै छन्।
सिर्जनले आफ्नो स्थापना दिवसको अवसरमा आज नागरिक दैनिकका रुद्र खड्का र क्यापिटल नेपालका सुभाष योन्जनलाई यस वर्षको आर्थिक पत्रकारिता पुरस्कार समेत प्रदान गरेको छ।
मकवानपुरको हेटौँडा सामुदायिक आँखा अस्पताललाई रोटरी क्लबले 84 लाख रुपैयाँ मूल्य बराबरको अकुलर कोहेरेन्स टोमोग्राफी मेसिन उपलब्ध गराएको छ। हेटौँडा सामुदायिक आँखा अस्पतालमा एक कार्यक्रमको आयोजना गरी अस्ट्रेलिया स्थित Rotary Club of Tasmania District 9830, Taiwan स्थित रोटरी फाउन्डेसन र रोटरी क्लब अफ हेटौँडाले संयुक्त रूपमा सो मेसिन हस्तान्तरण गरेको हो। ओसिटी मेसिनको प्रयोगले हेटौँडा आँखा अस्पतालको सेवा अझ विस्तारित हुने विश्वास लिएको छ।
कान्तिपुर डायरीमा अब ओखलढुङ्गा डायरीको पालो।
ओखलढुङ्गा डायरीमा कुम्भराज राईको नमस्कार। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले ओखलढुङ्गामै पहिलो भ्यू टावर निर्माण भएको छ। सिद्धिचरण नगरपालिकाको 23 लाख लागतमा लगलगे डाँडामा भ्यू टावर निर्माण भएको हो। भ्यू टावर निर्माणको काम सकिएको नगरपालिकाका प्रमुख मोहन कुमार श्रेष्ठले बताउनुभयो। समुद्री सतहदेखि 2370 मिटरको उचाइमा अवस्थित टावर 10 मिटर अग्लो छ। भ्यू टावरबाट गौरीशङ्कर, नुम्बुर, सगरमाथा, लोत्से लगायतका दर्जनौं हिम श्रृङ्खला देखिन्छ। पूर्वमा भोजपुरको टेम्के, साल्पा, सिलेचुङसम्म देखिन्छ। ओखलढुङ्गा सामुदायिक अस्पतालमै नर्सिङ पढाइ सुरु हुने भएको छ। प्रवीणता प्रमाणपत्र तहको 3 वर्ष स्टाफ नर्स सम्बन्धी पढाइ हुने भएको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT Okhaldhunga सामुदायिक अस्पताल र सिद्धिचरण नगरपालिकाको संयुक्त व्यवस्थापनमा पढाइ सुरु हुने भएको हो। यसै आर्थिक वर्षभित्रबाट कक्षा सुरु गरिने ओखलढुङ्गा सामुदायिक अस्पतालका प्रमुख टुकबहादुर श्रीमलले बताउनुभयो। सुरुमा 20 जना विद्यार्थीबाट पढाइ थालिने अस्पतालले जनाएको छ। गत आर्थिक वर्षहरूको तुलनामा पछिल्लो समय ओखलढुङ्गामा करदाताको संख्या वात्तै बढेको छ। आन्तरिक राजस्व कर कार्यालय लाहानका अनुसार पछिल्लो 2 वर्षमा करदाताको संख्या बढेको हो। आर्थिक वर्ष 73-74 सम्ममा करदाताको संख्या 1400 थिए। चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा जिल्लामा करदाताको संख्या 2300 पुगेको छ। आन्तरिक राजस्व कर कार्यालय लाहानका कर अधिकृत पशुपति घिमिरेका अनुसार प्यान नम्बर उपलब्ध गराउने सुविधा उद्योग वाणिज्य संघ ओखलढुङ्गाले गरेकाले पनि कर बुझाउनेको संख्या बढेको हो। उद्योग वाणिज्य संघका अनुसार जिल्लाबाट अस्थायी प्यान नम्बर लिनेको संख्या 900 भन्दा बढी छ। दाताले प्रतिबद्धता गरेको रकम नआएपछि भूकम्प पीडितको निजी आवास अनुदान रकम रोकिएको छ। नेपाल सरकारलाई दाताले उपलब्ध गराएको रकम खर्च भइसकेको र थप रकम नआएपछि अनुदान रोकिएको हो। रकम अभावमा महालेखा परीक्षकको कार्यालयले नै भुक्तानी रोकेको हो। पुनर्निर्माण प्राधिकरणको जिल्ला कार्यालयले मापदण्ड पूरा भएका लाभग्राहीको अनुदान भुक्तानीका लागि आदेश पठाए पनि कोष तथा लेखा नियन्त्रकको कार्यालयबाट निकासाको फुकुवा नआएको भन्दै भुक्तानी रोकिएको छ। हवस् त आजलाई ओखलढुङ्गा डायरी यति नै। कुम्भराज राईलाई बिदा दिनुहोस्। नमस्कार।